मलाई अहिले पनि लाग्छ 90% चाहिँ मतलब के भने केपी शर्मा ओलीको चाहिँ नि भारत भ्रमण रद्द हुन्छ बिचमा आएर।
मोदी झुकेका हुन्,
कहाँ झुक्छन् यार, मोदी झुक्छन्? मोदी झुक्यो भने त सारा झुक्छन्, के कुरा गरे?
तर एक वर्ष भइसक्यो निमन्त्रणा नआउँदै गर्दा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा इन्ट्रीले त कतै कार्ड फालेन अथवा
त्यही त भने एउटा सुन्नुहोस् न, असारमा प्रधानमन्त्री भइसकेपछि कतिचोटि चाहिँ मलाई निम्तो गर, निम्तो गर भनेर चाहिँ सूचना गरेको छ। ल बताउनुहोस् त, युएनमा गएर मलाई निम्तो गर्नुहोस् हजुर भनेको छ, परराष्ट्र मन्त्रीलाई भनेको छ निम्तो गर्नुहोस् न, हाम्रो प्रधानमन्त्रीलाई भनेको छ। अर्को चाहिँ परराष्ट्र सचिव स्तरीय जान गर्दै गर्दै वास्तै गर्दैन उसले। विद्यादेवीजीलाई राजनीति नै थाहा छैन, नेपालको राजनीति है, राजनीति त्यो मन्त्री राष्ट्रपति भए पनि उहाँलाई म नजिकबाट चिन्दछु है।
दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति, मन्त्री भइसकेको व्यक्ति पटक पटक
उहाँ शालीन व्यक्तित्व हो, इमान्दार मान्छे हो, राष्ट्रलाई मतलब माया गर्ने मान्छे हो है। उहाँ चाहिँ मतलब के नराम्रो मान्छे भन्ने छैन, तर उहाँलाई त्यो छड्के मड्के किर्ते जालसाजी फटाइ गर्न आउँदैन। केपी तपाईँको चाहिँ अहिले दोस्रो जङ्गबहादुर भयो, 1903 को जङ्गबहादुर अहिले केपी शर्मा ओली भयो। ल, उसको वक्रदृष्टि गरेपछि मान्छे सिद्धियो,
जो टक्राउँछ ऊ चुर चुर हुन्छ भने जस्तै हो।
चुरचुर हुन्छ। अब दुर्गा कहाँ गयो हेर्नु त, ल विचार गर्नुहोस्।
दुर्गा हिरासतमा छन्,
राप्रपाका चाहिँ मतलब साथीहरू चाहिँ मतलब के आफैले चाहिँ मतलब ठोकेर त्यही मान्छेलाई चाहिँ मतलब हाल्थ्यो। त्यो पनि एउटा टेक्निक हो नि राजनीतिमा। अहिले साँच्चै भनौँ भने केपी शर्मा ओली हो कामै नलाग्ने वर्ष चाहिँ मतलब के नेपालको चाहिँ प्रधानमन्त्री हो, उसले चाहिँ मतलब के भने राम्रो गरेको छैन भन्ने कुराको अन्डरस्ट्यान्ड छ उहाँ। हाम्रो राजा कुनै हालत नेपालबाट बाहिर गएको छैन, हाम्रो राजा राजै हो। ल
तर पूर्व राजा भन्नुहोस् भनेर प्रहरीले पाठ पढाएर पढाएन,
त प्रहरी त अब यो प्रहरी कहाँबाट सञ्चालित छ हामीलाई थाहा छैन त, फेरि कहाँबाट सञ्चालित छ त्यो त तपाईँलाई थाहा छैन, मलाई मैले भन्नुपर्छ।
कहाँबाट सञ्चालित छ त?
असली तत्त्वबाट सञ्चालित छैन भन्ने कुरा देखिहाल्यो, नत्र महाराज दिराजलाई महाराज दिराज भने चाहिँ त्यस्तो कागज गराउँछ, चाहिने कुरा गर्नुपर्छ। फेरि म त के त्यो कागज गरेर रोकिन्छ, छाती छातीमा मान्छेको छाती छातीमा महाराज दिराज भन्ने लेखेर
कुनै त्यस्तो साँठगाँठ हुन सक्छ विद्यादेवी भण्डारीको?
कसको त्यो भइ त्यो राम्रो हुन्छ नि, त्यो हुँदैन। कम्युनिस्ट सुरु भएको कति भयो विश्वमा, कति भयो? 106 वर्ष भयो। 1917मा तपाईँको सबभन्दा पहिले बोलिभिक क्रान्तिले जितेर जारशाहीलाई समाप्त गरेर रुसमा कम्युनिजम स्थापना भएको यही हैँसे अठौडा, यही हैँसे अठौडामा क्रान्ति गर्यो, यही हैँसे अठौडामा रुस स्थापना गर्यो, तपाईँलाई थाहा छ। अब त्यही हैँसे अठौडा विश्वभरि फैलियो, फैलिँदै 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 यिनीहरू जन्मेकै थिएनन् नि, यो केपी सेपी कहाँ जन्मेको थियो त होइन, 106 वर्ष अगाडि त जन्मेको थिएनन्, तर सिद्धान्त चाहिँ फैलिँदै गएको हुनाले यिनीहरूले सिके।
हो।
अब हामी चाहिँ नि जहिले पनि म त कम्युनिस्टको विरोधी, फेरि हेर्नुहोस् सुरुदेखि कम्युनिस्ट विरोधी, त अहिले पनि हामी विरोधमै छौँ कम्युनिस्टको, किनभने कम्युनिस्ट भन्ने सिद्धान्तले मानव हित गर्दैन, यति हो मैले जानेको कुरा।
पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद।
विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा इन्ट्री भएसँगै जुन किसिमको तरङ्ग एमाले भित्र छ, केन्द्रीय राजनीतिमा त्यसको असर परेको छ। विद्यादेवी भण्डारीलाई चाहिँ यो पार्टी सदस्यता नवीकरण नगर्ने भनेर एमाले निर्णय गरिसकेको छ। केन्द्रीय कमिटीले चाहिँ उनी सक्रिय राजनीतिमा आउन नहुने भनेर 8 कारण देखाएको छ। त्यसमा संविधानको धारा पनि पल्टिएको छ। पूर्व राष्ट्र प्रमुख भइसकेको, सेनाको परमाधिपति भइसकेको व्यक्ति चाहिँ यसरी सक्रिय राजनीतिमा प्रवेश गर्नु हुँदैन भनेर एमालेको केन्द्रीय कमिटीले जुन किसिमको निर्णय गर्यो, अब विद्यादेवी भण्डारीको अगाडि कस्ता बाटा छन्? उनले बङ्गालबाट च्यासलमा बैठक बस्दै गर्दाखेरि चाहिँ म कुनै पनि हालतमा डराउँदिनँ भनेर केपी शर्मा ओली प्रधानमन्त्रीलाई चेतावनी दिएको अवस्था छ नि। अब उनीसँग बाटा के के छन्?
होइन, उनीसँग बाटो के छ भने पहिलो कुरा त मैले तपाईँलाई पहिले नै भनिसकेँ कि उनले यो इन्ट्री गर्नु भनेको सहज र प्राकृतिक होइन, म चुप लाएर बस्नुपर्छ। किन दुई पटक उहाँ राष्ट्राध्यक्ष भइसक्नु भएको मान्छे है, र तपाईँले भनेको छ परमाधिपति पनि बनिसक्नु भएको मान्छे, त्यो त त्यसले त केही रोक्दैन, किन परमाधिपति त्यतिखेर न हो, फेरि बाहिर आएर त केही मतलब छैन। तर के छ भने उहाँले एउटा सम्मानित पद धारण गरिसकेको हुनाले एउटा सदस्य गएर चाहिँ नि त्यो पनि मामुली चाहिँ जिल्लामा गएर चाहिँ उहाँले सदस्यता नवीकरण गराउनु फेरि उहाँको नाउँ के भन्छ, कमरेड विद्या। कमरेड विद्या भन्नु र सम्माननीय विद्या
मलाई त्यो सम्माननीय चाहिएन, म देश बचाउँछु भन्न नपाउने सर, त्यसरी प्रश्न गरिरहेका छन् नि।
चाहिएन भने होइन, चाहिएन भने उहाँले के गर्नु पर्यो, सबभन्दा पहिले उहाँका रहेको सेक्युरिटी उहाँले हटाइदिनु पर्यो। आर्मीको सेक्युरिटी अहिले पनि छ होइन, उहाँले सुविधा पनि लिनु भएन, लेखेर मात्रै दिएर भएन, त्यागै गरिदिनु पर्यो। अनि उहाँले चाहिँ उसको झन्डा लिएर हिँड्नु पर्यो, के अरे एमालेको झन्डा हैँसा हथौडा। अब सफल असफल भन्ने त भविष्यले बताउने कुरा हो, बताउन सकिन्न।
नेतृत्व गर्न तयार छु भनेर विद्यादेवी भण्डारी अझै भनिरहेकी छिन्।
ठिक छ, त नेतृत्व थाहा हुँदैन, नेतृत्व हेर्नु कसको हातमा जान्छ भन्ने कुरा थाहा नै हुँदैन, जनता हो।
अब पार्टीको सक्रिय राजनीतिमा विद्यादेवी भण्डारी अगाडि बढ्नलाई बाटो त रोकियो नि, होइन?
हेर्नुहोस्, रोक्यो, अब त सङ्घर्ष भयो, अब सङ्घर्ष भयो, टसल भयो। अब टसल भएपछि त उहाँले मतलब के भनेदेखि केपीलाई समाप्त गर्नुपट्टि लाग्नु पऱ्यो। अब उहाँको बुद्धिमत्ता यहाँ हुन्छ। अब कोसँग चाहिँ उहाँले मिलेर गर्नुहुन्छ। अब यो अहिले जम्मा चारजना देखिन्छन्, चारजना मध्ये सक्रिय रूपमा देखिएको तिनजना उहाँलाई साथ दिनेमा, एउटा चुरेन्द्र पाण्डे, अर्को युवराज ग्यावाली र चाहिँ एउटा कर्णबहादुर है।
ज्ञवाली
अप्रत्यक्ष रूपमा चाहिँ ऊ पनि छन्, ईश्वरी छन्। ईश्वर अहिले पल्टिसके, हिजो नै पल्टिसके उनी। उनी चाहिँ अब त्यो मतलब के भने म चाहिँ नि भावी मतलब के भने अध्यक्ष हुँ वा राष्ट्रपति हुने हुँ, प्रधानमन्त्री हुने हुँ भन्ने आशा उनको पलाएकै छ।
त्यो महत्त्वाकांक्षा, त्यो लोभ भनौँ होइन।
तर त्यो भए पनि अब केपीले उसलाई वक्र दृष्टिले हेरिसक्यो, केपीले फालिदिन्छ, कुनै हालत पनि नजिक राख्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा एकपटक गिरेपछि गिर्यो गिर्यो।
गिरेपछि कोही आउनु सक्दैन, कोही आउनु सक्दैन, त्यस्तो छ।
कार्यकर्ताहरूलाई डराउने काम बन्द गरौँ भनेर विद्यादेवी भण्डारीले भनिरहेकी छिन्।
होइन हो डराउनु किन डराउनु, उनले वक्र दृष्टिले हेरिसकेपछि मदन भण्डारी त रहेनन् भने अरू अरू रहन्छन्। कस्तो कुरा गर्नुहोस् तपाईँको, को को गए को को गए भन्नुहोस् त, एउटा नाम लिँदै जानुहोस् त, उनका साथीहरू उनका नेताहरू नाम लिँदै जानुहोस् त, भन्नुहोस् त उनको नेता को? माधव कहाँ गए?
नेपाल अहिले एकीकृत समाजवादीको अध्यक्ष,
हो। झलनाथजी कहाँ गए?
एकीकृत समाजवादी
हो। त्यसपछि तपाईँको चाहिँ पुराना चाहिँ नेताहरू कहाँ गए?
वामदेव गौतम पनि एकीकृत समाजवादीमै छन्।
वामदेव कहाँ हो? वामदेव त अझै यिनीभन्दा मुनि नै थिए भनौँ न, नेता थिएनन्। त्यो वामदेव अहिले कहाँ गए भने सबै यिनले चाहिँ भीमरावल कहाँ गए, घनश्याम कहाँ गए, बताउँदै जानुहोस् त कति छन् कति छन्, देखिया नदेखिया होइन, सिनेरीमा आएको नआएको। त्यस कारणले एकचोटि केपीको नजरमा बुढा अथवा चाहिँ नराम्रो परिसकेपछि वक्र दृष्टि भन्छ त्यसलाई, टेढो आँखा के परिसकेपछि उनले सिद्ध्याएर छोड्छ,
विद्यादेवी भण्डारीको सक्रिय राजनीति सुरु हुन नपाउँदै सकियो,
नपाउँदै समाप्त सक्यो। उहाँले पछुताउनुपर्छ।
तर उनले खुल्लम खुल्ला चेतावनी दिइरहेकी छिन्।
अब धेरै गाह्रो छ, खुलम खुला चेतावनी दिएर के उहाँले चाहिँ त्यो अब आइमा केटाकेटी कुरा गरे जस्तो हुन्छ, चाहिने कुरा गर्नुहुन्छ। म चाहिँ मतलब के भने पूर्व किराँतको चाहिँ छोरी हुँ, मध्य किराँतको म छोरी हुँ, म छोडिदिएँ ल त भइहाल्यो।
पूर्व मध्य किराँतको
त किराँत छोड्यो भने त उहाँले त्यही अनुसार फाइट गर्न आउनु सक्नु पऱ्यो नि, ताकत छ।
फाइट गर्ने एउटा बाटो रह्यो होइन त।
ऊ नि पल्लो किराँतको हो नि त मान्छे, यी मध्य किराँतको हो भने केपी पनि त पल्लो किराँतको हो नि, खुखार त्यो पनि बाहुन, कति खुखार भन्नुहोस् त, सबलाई लटपटाएर सिद्ध्याइन्छन्। त्यस कारण केपीसँग सक्दैन। यो फेरि दोस्रो कुरा तपाईँले के बुझ्नुहोस् भने यो कम्युनिस्ट सुरु भएको कति भयो विश्वमा? कति भयो? 106 वर्ष भयो। 1970मा 17मा तपाईँको सबभन्दा पहिले बोलिभिक क्रान्तिले जितेर जारशाहीलाई समाप्त गरेर रुसमा कम्युनिजम स्थापना भएको यही हैँसे हथौडा, यही हैँसे हथौडामा क्रान्ति गर्यो, यही हैँसे हथौडामा रुस स्थापना गर्यो, तपाईँलाई थाहा छ। अब त्यही हैँसे हथौडा विश्वभरि फैलियो, फैलिँदै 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 यिनीहरू जन्मेकै थिएनन् नि, यो केपी सेपी कहाँ जन्मेको थियो त, होइन? 106 वर्ष अगाडि त जन्मेको थिएनन्, तर सिद्धान्त चाहिँ फैलिँदै गएको हुनाले यिनीहरूले सिके।
हो।
अब हामी चाहिँ नि जहिले पनि म त कम्युनिस्टको विरोधी, फेरि हेर्नुहोस् सुरुदेखि कम्युनिस्ट विरोधी, त अहिले पनि हामी विरोधमै छौँ कम्युनिस्टको, किनभने कम्युनिस्ट भन्ने सिद्धान्तले मानव हित गर्दैन, यति हो मैले जानेको कुरा। किन मैले हेर्नुहोस् रातो घाम भन्ने एउटा लेखेको छु किताब चिनको बारेमा है।
त्यो अहिले यो जुन किसिमको टसल देखिन्छ नि सर,
त्यसैले सुन्नु, कम्युनिजम होइन, टसल त तपाईँको एउटा सकिन्छ, एउटा माथि आउँछ,
विद्या सकिने केपी शर्मा ओलीले निरन्तरता दिने त्यही अवस्था आउँछ होइन त?
त्यही आउँछ होइन।
त्यो तपाईँ दाबी गर्न सक्नुहुन्छ?
दाबी किन पक्का हो नि,
अनि विद्यादेवी भण्डारीले शेखर कोइरालाको साथमा आएकी छिन् होइन?
त्यो शेखरले के गर्न सक्छन्?
सञ्जालमा नि त विद्याको 60 सिट, शेखरको 52 सिट, माओवादी रासोपा मिलेर अब नयाँ सरकार बन्छ र शेखर र कोइराला पनि त पार्टीभित्र संसदीय दलको नेता फेर्न लागि परेका छन् नि।
केही सक्दैन। यो सुन्नुहोस् एउटा कुरो सुन्नु न, होइन, विद्यादेवीजीलाई राजनीति नै थाहा छैन, नेपालको राजनीति है, राजनीति त्यो मन्त्री राष्ट्रपति भए पनि उहाँलाई म नजिकबाट चिन्दछु है।
दुई दुई पटक राष्ट्रपति भइसकेको व्यक्ति, मन्त्री भइसकेको व्यक्ति पटक पटक।
उहाँ शालीन व्यक्तित्व हो, इमान्दार मान्छे हो, राष्ट्रलाई मतलब माया गर्ने मान्छे हो है, र उहाँ चाहिँ नि मतलब के नराम्रो मान्छे भन्ने छैन। तर उहाँलाई त्यो छड्के मड्के किर्ते जालसाजी फटाइ गर्न आउँदैन।
तर उहाँले कसरी घोषणा गर्नुभयो त? कुन शक्तिको आडमा घोषणा गर्नुभयो?
अब सुन्नु, कुन शक्तिको आधारमा उहाँसँग पैसै छैन, अहिले पनि मतलब के अरबौँ रुपियाँ चाहिने मतलब केपीसँग छ, उसँग छ। ल 5 अरब निकालेर के विद्या भण्डारीजीले देखाइदिनुहोस्, म 5 दिनभित्र उहाँलाई अध्यक्ष बनाइदिन्छु फेरि।
5 अर्बमा अध्यक्ष, पार्टी अध्यक्ष दोस्रो ठुलो दलको।
अध्यक्ष भइहाल्छ नि। अनि के भने यो त पैसा खेल्नु हो भाइ नेपालको राजनीति भने। प्रश्न भने मैले अहिलेदेखि भने हो र 2 वर्ष 3 वर्ष अगाडिदेखि भनिरहेको छु नि। अब अहिले दममा के छ भने के एमालेलाई उसँग पैसा छ, जे पनि गर्न तयार छ भनेदेखि। तर फेरि यो भनेर मैले विद्यादेवीले रोक्न खोजेँ होइन है फेरि। यो त चलोस् है चलोस्, कुरो भन्नुभयो, चलोस्, कमसेकम विद्याको चाहिँ मतलब के भने पर्सनालिटी पनि एकचोटि देखियोस्।
हो, अनि धेरैले चाह गरे नि एमाले भित्रै पनि हेर्नुहोस् न, सदनमै मन्त्री राष्ट्रिय सभामा हिजोदेखि मन्त्री एउटा प्रस्ताव गर्ने, त्यही संशोधनको कुरा गर्ने सांसद
सिधा सिधा होइन त्यो छ बाबा। अहिले जिल्ला जिल्लामा तपाईँको अहिले वडा वडामा अहिले जिल्लामा वडामा विद्या र चाहिँ उसको चाहिँ मतलब विरोध, त्यो विद्याको समर्थनमा होइन, त्यो फेरि केपीको विरोधमा।
वडा वडामा भन्नुहोस् न सर।
यो चाहिँ बुझ्नु तपाईँ, विद्याको समर्थनमा होइन कि केपीको विरोधमा, केपीका झोलेहरूको विरोधमा। जस्तो अहिले वडा वडामा जिल्ला जिल्लामा जुन चाहिँ नि मतलब के एमालेमा झगडा चलिरहेको छ, मैले सुनिसकेँ, मैले धेरैवटा ठाउँमा फोन पनि गरिसकेँ जिल्लाहरूमा। अहिले त मारामार छ, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, मतलब के भनेदेखि अफिस चाहिने मतलब के तोडफोड गर्ने सुरु भइसक्यो है। त्यो भनेको के हो भने विद्यादेवीलाई फेभर गरेर होइन, केपीलाई विरोध गरेर गरे हो त्यो। जस्तो काठमाडौँमा फ्रस्ट्रेटेड भएर बालेनलाई चाहिँ मतलब एउटा भोट ब्याङ्कले चाहिँ नि युवाहरूले भोट दियो नि, ऊ पपुलर भएर दिएर ऱ्याप पनि कहिले चाहिँ मतलब के भने विकल्प खोजे हो हो
विकल्प खोजे एमाले भित्रै पनि नेतृत्वको। तर अब तपाईँले भने जसरी ओली नै हाबी हुने हो भने चाहिँ एमाले पार्टीभित्र जस्तो विरोधका कुराहरू, जस्तो अघि तपाईँले भन्नु माधव नेपाल, घनश्याम भूषाल, भीम रावल, अब अहिले पछिल्लो समय विद्यादेवी भण्डारी, यो उकुस मुकुस ईश्वर पोखरेल भित्रभित्र भइरहँदाखेरि यो उकुस मुकुस त कुनै दिन त विस्फोट होला नि।
आउँदैन। अब ईश्वर आइसक्यो, ईश्वर आइसक्यो, विस्फोट हुन्छ। तर के मर्ते दम तक भने जस्तो, मर्ते दम तक मतलब के भने केपीले छोड्दैन, उनको मृत्यु हुनुपर्छ।
सरकार परिवर्तनको कुरा पनि यतिखेर चलिरहेको छ नि।
ठिक छ त, सरकार परिवर्तनको लागि चाहिँ काङ्ग्रेस मान्नु पऱ्यो नि।
शेखर कोइरालाको दौडधुपले काम गर्दैन,
किनभने शेखर कोइरालाको दौडधुपले शेरबहादुरलाई काम गर्दैन।
संसद दलको नेता फेर्न सक्दैनन् शेखर कोइरालाले।
कसले कसरी सक्छन्, कति छ मान्छे हुन्छ बताउनुहोस् मलाई। 40% भयो भनेदेखि पार्टी फोड्न सक्छन्, उनीसँग त 15-20% नै छैन, गर्नुहुन्छ के? अब यहाँ फेरि शेरबहादुरको पछाडि चाहिँ नि उनको श्रीमती बसिरहेछ, भोलिको नेतृत्व लिन, त्यसलाई तोड्न कसरी सक्दैन।
भोलि काङ्ग्रेसको नेतृत्व आर्जुकै पोल्टामा हो।
आर्जुको पोल्टामा हाल्न त यत्रो चाहिँ नि मतलब के भने भइरहेछ नि। अहिले आर्जुले जे भन्यो त्यही हुन्छ काङ्ग्रेसभित्र, शेरबहादुरले भन्नुहुन्छ र शेरबहादुर त लाटो मान्छे हो, केही जानेकै छैन उसले। हामीले त धेरै वर्ष हो त सङ्गत गरे, 40-50 वर्ष भइसक्यो।
अब यो सक्रिय राजनीतिको घोषणा चीन भ्रमणपछि जसरी आयो नि, भारतले पनि प्रधानमन्त्री ओलीलाई 81 निम्ता दियो नि, यो घटनाक्रम यसरी विकसित भइरहँदाखेरि त्यसको कुनै त्यो संयोग मात्रै हो अथवा चाहिँ त्यसको केही सङ्केत हो सर?
होइन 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 होइन, कुरो के छ भने चीन भ्रमणमा उनलाई पार्टीले बोलाएको, पार्टीका केही सदस्यहरूलाई उनले भेटे। त्यसमा के छ, पार्टीले चाहिँ मतलब के सोच्यो भने कम्युनिस्ट भइकन तिमीहरूको ठाउँमा धेरै घुसखोरी चल्यो, त्यो नगरिकन एउटा घुस नखाने राम्रो पवित्र चाहिँ मतलब कम्युनिस्ट गठबन्धन गर, हामी सहयोग गर्छौँ भने। त्यो पार्टीको हाई कमान्डले भने होइन, यी प्रदेश स्तरका हुन्छन् नि, जिल्ला स्तरका, प्रदेश स्तरका। किनभने जतिखेर विद्यादेवी गएकी थिइन् त्यतिखेर सी जिनपिङ अन्डरग्राउन्ड थिए, बाहिर निस्केकै थिएन। सी जिनपिङ अन्डरग्राउन्ड हुनुको अर्थ के हो भने उनको चाहिँ आदेश चल्दैन थियो त्यहाँ। जबसम्म सी जिनपिङले केही बोल्दैन तबसम्म चिनले केही गर्दै गर्दैन नि। कस्तो कुरा हेरेर तपाईँले अहिले केपीले जे भन्ने नेपालमा त्यही हुन्छ। अहिले ल केपीले भन्दैस् ल माराधिराले ल्याएर चाहिँ मतलब के भने राष्ट्रपति ठाउँमा राख्ने भनेर उसले भनिदियो भने आजै हुन्छ। उसले त्यति पावर गेन गरिसक्यो कि पैसा छ
पावर किन म प्रधानमन्त्री भएर के गर्ने, सबै मेरो हातमा छैन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका आफ्नै उसमा छन् भनेर उहाँले टेलिभिजन अन्तर्वार्तामा बोल्नु भएको छ केही दिन अगाडि मात्रै।
छ छ छ उसै त्यही त ठिक छ त। उहाँको बोलीको भर ठेगान छैन, उहाँसँग सबै कुरो छ। मैले के देखाएको छु भने केपी तपाईँको चाहिँ अहिले दोस्रो जङ्गबहादुर भएको छ।
1903 को जङ्गबहादुर अहिले केपी शर्मा ओली भएको छन्। ल, उसको वक्रदृष्टि गरेपछि मान्छे सिद्धियो,
जो टक्राउँछ ऊ चुर चुर हुन्छ भने जस्तै हो।
चुरचुर हुन्छ। अब दुर्गा कहाँ गयो हेर्नु त, ल विचार गर्नुहोस्।
दुर्गा हिरासतमा छन्,
राप्रपाका चाहिँ मतलब साथीहरू चाहिँ मतलब के आफैले चाहिँ मतलब ठोकेर त्यही मान्छेलाई चाहिँ मतलब हालिदियो। त्यो पनि एउटा टेक्निक हो नि राजनीतिमा। र कसलाई जुधाउनुपर्छ कसलाई हटाउनुपर्छ त्यो पनि थाहा छ। त्यस कारण म त माहिर खेलाडी मान्छु। उनलाई त मेरो हेर्नुहुन्छ केपीले है, केपीले हेर्छन्, मेरो हेर्नुहुन्छ, हेर्दैन।
अगाडि बढ्नुहोस् भन्ने तपाईँको सुझाव छ होइन? गो अहेड।
अगाडि पनि उनी पावरफुल छ नि, पावरफुल छन् र उनले जे पनि गर्न सक्छन्। उनले भने नि अहिले उनले चाहिँ नि संविधानै चाहिन्न बाबा, उसले चाहिँ अहिले तुरुन्तै चाहिँ मतलब डिजर्भ गर्न सक्छ। ल रामचन्द्रको ताकत छ रोक्ने,
फेरि संसद विघटन गरिदिन्छ,
राष्ट्रपति गर्न सक्छन् उनले।
काङ्ग्रेसको हातमा सत्ता सुम्पिन्छु भनेर बारम्बार भनेका छन् त उनले।
त्यो सब बारम्बार भन्ने मात्र हो, त्यो त ललिपप देखा, ललिपप मात्रै हो।
ललिपप मात्रै हो, शेरबहादुर देउवाको हातमा सत्ता जाँदैन।
अँ जाँदैन। मौका पऱ्यो भने यिनी चाहिँ जङ्गबहादुर बन्न बेर छैन। अन्तिम डिक्टेटर त भइसक्यो नि त, कस्तो कुरो डिक्टेटरसिप के लागु के त भइरहेछ, देख्नु भएन?
डिक्टेटरसिप लागू गर्न खोज्दैछन् केपी शर्मा ओली।
आफ्नो नचाहिने मान्छेलाई थुनिरहेछन्। जस्तो मैले विरोध बोलेँ मलाई पनि थुनिदिएलान्, तपाईँलाई त तपाईँको चाहिँ बन्द गर्दैनन्, तपाईँको चाहिँ मतलब अनलाइन। अहिले त इन पावर मतलब इन्डिया यति पावर आर्जन गरिसके कि कसैले मतलब के केपी शर्मालाई गर्न सक्छ। त्यस कारण विद्यादेवी त मामुली भइसक्ने त। र विद्यादेवीलाई यो लेखेर राख्नुहोस्, कम्युनिस्ट चाइनाको कम्युनिस्ट पार्टीले विद्यादेवीलाई बढाएको होइन। फेरि
विद्यादेवी भण्डारी नेतृत्वमा आउने अथवा पहिलो महिला प्रधानमन्त्री बन्ने बाटो बन्द भयो होइन सदाको लागि। अब
अब लगभग विद्यादेवीको राजनीति समाप्त भयो, त्यही त समाप्त भयो त।
पार्टीले निर्णय गरिसक्यो हो। उनले सेवा सुविधा फिर्ता गरेको भने गृह मन्त्रालयमा बुझाइसकेको छ।
सेवा सुविधा छैन, छैन सुविधा।
अब के हुन्छ त उनी सक्रिय राजनीतिबाट फेरि ब्याक हुने हो भने?
अब सक्रिय राजनीतिबाट ब्याक हुनु नै उहाँको लागि कल्याण छ। फेरि मैले त दोहोरो कुरो गरिदिनुपर्छ, किन म त विश्लेषक हो, मैले कसैको फेभर गर्नु छैन।
हो,
मैले यता के भने केपी शर्मा मोस्ट पावरफुल व्यक्ति now in Nepal, ऊ चाहिँ दोस्रो राष्ट्र के जङ्गबहादुर बन्दैछन्। उनको तकडा उसमा विरुद्धमा आउने मान्छे अब भन्नुहोस्, हेर्दै जानुहोस् न, सुरेन्द्र पाण्डेको हालत हेर्नुहोस् अब, जीवराज गेवालीको हेर्नुहोस् हालत अब खराब।
युवराज गेवालीको
नोट सिद्ध लेखे, एकछिन रमाइलो त गरे,
असहमति जनाए निर्णयप्रति
उडाइदिन्छन्, बिस्तारै उडाउँछन् कि फेरि तरिकाले उडाउँछन्। जस्तो अहिले ईश्वरलाई कस्तो मजाले ह्याङ गरेर राखिदिए, ईश्वरलाई कसरी ह्याङ गरिदियो भने ईश्वर त पढे लेखेको बुद्धिमान भन्ठाने है, पहिलो त उसको वरिष्ठ उपाध्यक्ष निकालिदिएपछि ऊ बुझ्नु परेन, अब म अर्को किताबमा उभिन्छु उभिनु परेन। अहिले पनि हात मोलेर केपीकै पछि लागिरहेछन्, तर केपीले सिधाइसक्यो उसलाई।
ईश्वर पोखरेललाई पनि।
ल सिध्यास के ल बताउनुहोस् न, हामी त टाढा छौँ नि। मेरो लागि त केपी पनि एउटै, ईश्वर पोखरेल पनि एउटै हो होइन, मेरो मिल्ने साथी पनि होइन, विचार मिल्ने मान्छे पनि होइन, उनीहरू कम्युनिस्ट होइन, हामी राष्ट्रवादी, हामीसित त कुरै मिल्दैन। तर त्यत्रो चाकडी गरेर त्यत्रो वरिष्ठ चाहिँ मतलब के उपाध्यक्ष बनाइसकेकोलाई एक सर्टमा उपाध्यक्ष पद निकाल्नुको अर्थ उसलाई निकाले होइन। अब अहिले ठ्याक्क लगाएर चाहिँ मतलब के भने ईश्वरले ट्विनिङ बदलेर म कतै गएको छैन, केपीजीकै म कित्तामा छु भनेको छ नि, तर केपीले उसलाई हटाइसक्यो।
यो बिचमा भारतको निम्तोको आशय के हो सर, सङ्केत के?
भारतको निम्तो त्यो कामयाबी हुँदैन।
औपचारिक रूपमा प्रधानमन्त्रीको सचिवालयले भनेको छ होइन, भदौको निमन्त्रणा।
सुन्नुहोस् न, त्यस्तो त कतिवटा आयो तपाईँलाई सूचना,
त्यो त परराष्ट्र मन्त्री तहबाट आरजु देउवा त भेट्नै गयो कि उनी?
त्यही त सुन्नु न, सुन्नुहोस् न, जेसुकै भए तापनि यो हुनुपर्ने आजभन्दा 6 महिना अगाडि, 8 महिना अगाडि। यी अब के थाहा हुन्छ सुन्नुहोस्, भदौको चाहिँ नि एक हप्ता, पहिलो हप्तामा गएर भारतीय मतलब पक्षले रणनीति निर्णय गर्छ कि उनीहरूलाई 99% फाइदा हो र नेपाललाई 99% घाटा हुने हो भने बोलाइन्छ एक दिनको लागि।
असारको आधा आधीमा भ्रमण हुन्छ भनिएको थियो।
त्यो पनि आज जाऊ भोलि आऊ, अशोका होटलमा बस, पैसा यहाँतिर उसले तिर्ने पनि होइन, यहाँको बोइङको पनि तिर, यहाँबाट मान्छे पनि लग, अनि एउटा कुनै चिजमा सही हिसाब गरेर आऊ र 5 मिनट कर्टसी मेन्टेन गर्न भेट देलान्। तर सकेसम्म मलाई अहिले पनि लाग्छ 90% चाहिँ मतलब के भने केपी शर्मा ओलीको चाहिँ नि भारत भ्रमण रद्द हुन्छ बिचमा आएर।
मोदी झुकेका हुन्,
कहाँ झुक्छन् यार, मोदी झुक्छन्? मोदी झुक्यो भने त सारा झुक्छन्, के कुरा गरे?
तर एक वर्ष भइसक्यो निमन्त्रणा नआउँदै गर्दा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा इन्ट्रीले त कतै कार्ड फालेन अथवा
त्यही त भने सुन्नुहोस् न, असारमा प्रधानमन्त्री भइसकेपछि कतिचोटि चाहिँ मलाई निम्तो गर, निम्तो गर भनेर चाहिँ सूचना गरेको छ। ल बताउनुहोस् त, युएनमा गएर मलाई निम्तो गर्नुहोस् हजुर भनेको छ, परराष्ट्र मन्त्रीलाई भनेको छ निम्तो गर्नुहोस् न, हाम्रो प्रधानमन्त्रीलाई भनेको छ। अर्को चाहिँ परराष्ट्र सचिव स्तरीय जान गर्दै गर्दै वास्तै गर्दैन उसले, हम देखेंगे भन्छ, चुप लाएर बस्छ मान्छे। अहिले साँच्चै भनौँ नि केपी शर्मा ओली हो कामै नलाग्ने का वर्ष चाहिँ मतलब के नेपालको चाहिँ नि प्रधानमन्त्री हो, उसले चाहिँ मतलब के भने राम्रो गरेको छैन भन्ने कुराको अन्डरस्ट्यान्ड छ उहाँ। र यति बेला उसो
यो स्थगित हुन्छ यो भ्रमण
90%।
अथवा त्यो
सुन्नुहोस्, अब सुन्नुहोस्, फेरि मैले 90% भन्दा फेरि तपाईँ 90% स्थगित हुन्छ। यदि स्थगित भएन भने नेपालले धेरै ठुलो गुमाउनुपर्छ र उसलाई फाइदा हुन्छ। ऊ त्यो शर्तमा एक दिन भ्रमण गराइन्छ।
उसले आफ्नो स्वार्थ हेरेर
किनभने यहाँ त व्यवहार मात्र भने उसले स्वार्थ पनि दिएन, कन्ट्रीको स्वार्थ दिएन, हामीलाई त कन्ट्रीको स्वार्थ छैन। मात्रै केपीलाई त के भनेदेखि गएर चाहिँ मतलब के भने चाकडी गरेर चाहिँ नि उसँग समकक्ष भनेर चाहिँ बसेर फोटो खिचाउनु छ, अरू के पनि छैन।
त्यो समयभित्र कुनै त्यस्तो उथलपुथल अथवा राजनीतिक यो सत्ता परिवर्तनको कुरा भइरहँदाखेरि त्यो घटना हुन सक्छ।
अब के हो सुन्नुहोस्, अहिले के हुन्छ भन्ने सकिने अवस्थै छैन। अब विद्यादेवी अहिले घाइते बघिनी भएर निस्केकी छन् भनेर मैले तपाईँलाई अस्ति पनि भनिसकेँ, 3-4 वटा भनिसकेँ। त्यो घाइते भने किनभने नि कुनै पनि बघिनीलाई आफ्नो छोरीछोरी वा आफ्नो बुढा अथवा आफ्नो सन्तानलाई अर्को चाहिँ नि मतलब के भनेदेखि पक्ष ल्याएर, हात्ती ल्याएर, सिंह ल्याएर खाइदियो भने त्यो घाइते बगनी चाहिँ नि सारा चाहिँ दौडेर चाहिँ नि मतलब कराएर हिँडेर चाहिँ नि त्यो अर्कोलाई नोक्सान दिन्छ त्यसले। घाइते बगिनी त्यो त्यहाँ त पुग्नै सक्दैन, सिंह कहाँ त पुग्नै सक्दैन ऊ, तर उसले अरूलाई डिस्टर्ब गर्छ भने जस्तो। अब यो विद्यादेवी जब चाहिँ मतलब के अहिले मैदानमा आइन् नि, अननेचुरल हो कि नेचुरल भएन, अस्वाभाविक रूपमा उनी आइन्।
त्यो तर विद्याले यहाँ आफ्नो निकटस्थलाई चाहिँ हालसालै भनेकी छिन्, मसँग ब्याकअप छ, केही दिनपछि बोल्छु भनेकी छिन् उनले।
छैन, ठिक छ, ब्याकअप छ भने उनको चाहिँ मतलब के भने ठाउँ ठाउँमा
चुप लागेर नबस्ने भनिसकेकी छिन् होइन।
ठिक छ, राम्रो छ। यसले राष्ट्रलाई फाइदा छ है फेरि।
कसरी?
अब यिनीहरू झगडा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ नि त। यिनीहरू झगडा भएर मासियो भने आफै आफै होइन, झगडा गरेर मासियो भने त राष्ट्रलाई फाइदा छ नि।
अब उनको मुभ के हुन सक्छ के? तपाईँ घाइते बघिनी अथवा चाहिँ फाइट नै गर्ने हो उनीसँग विकल्प त्यो मात्रै छ भनिरहँदाखेरि।
भनेपछि उसले होइन, घाइते बगिनी भएपछि तपाईँको चाहिँ नि केपीलाई उनले नोक्सान दिन सक्दैनन्, अरू धेरै नोक्सान हुन्छ। केपी वरपर अनि पार्टी अब तस नस। अहिले तपाईँ जिल्ला जिल्लाबाट फोन आइसक्यो मलाई, यो त मारामार झगडा भइसक्यो यार, के गर्ने भनेर मैले ठिक हो, एकदम ठिक भएको छ अहिले, यो हुनुपर्ने कुरो यही हो। त्यसैले त्यो ठिक छ अहिले।
जब मदन भण्डारीको नीति, विद्यादेवी भण्डारीको नेतृत्व।
त्यो जब ज त आउँदै आउँदैन, छोडिदिनुहोस् न। जब ज भने त त्यो एउटा चाहिँ मदन भण्डारी बाँचेको भए ल्याउनु सक्दैन थियो। जब ज हेर्नुहोस्, मृत्यु त छोडिदिनुहोस्, न कम्युनिजम आउँछ यो देशमा, न जब ज आउँछ है। त्यो चाहिँ मतलब के भने साट्ने भाँडो, के भाँडो साट्नेले के गर्छ, एउटा नक्कली चिज देखाएर सक्कली चिज लिएर जान्छ नि, त्यस्तै हो यो। जब
ठ्याक्कै तपाईँले भन्न सक्ने अवस्था छैन विद्यादेवी भण्डारीको मुभ के हुन सक्छ।
म अहिले भन्न सक्दिनँ, किनभने उहाँसँग मैले एकचोटि मात्र भेटेको छु है, र शालीन व्यक्तित्व हुनुहुन्छ है, मलाई उहाँको सबै कुरो मनपर्छ, तर यो आएको चाहिँ मलाई मन परेन। मैले मन परेन पनि भने उहाँलाई, तपाईँले यो मुभ जो गर्नुभयो यो पाइला ठिक छैन भन्ने मैले।
पूर्व राजासँगको सम्बन्धको कुरा पनि आउँछ नि बेला बखतमा।
छैन छैन। आउनु त मतलब के भने पूर्व राजा नभन्नुहोस् न, राजा महाराज भन्नुहोस् न, तपाईँ पनि पूर्व गर्नु थाल्यो भने पूर्व त संवाद सचिवले दिएर के तपाईँ
तपाईँ उहाँ संवाद सचिवलाई लगेर चाहिँ प्रहरीले घोटाएर पढाएर पठाइसक्यो, अब तपाईँहरू
अब त्यो प्रहरीलाई भोलि चाहिँ म त हामी पढाइन्छौँ फेरि, चिन्ता नगर्नु हो, हामी पढाइन्छौँ पनि त।
त्यो त भन्नलाई त मिल्यो, अभिव्यक्ति दिन मिल्यो।
हामीले महाराजलाई महाराज नभन्ने अन्त सिद्धिहाल्छ, अनि किन भन्नु, तपाईँ पनि भन्नुपर्छ।
तपाईँ भन्नुहोस् न,
होइन, तपाईँ मतलब के भने अर्को देशको चाहिँ मतलब के भने ऊ हुनुहुन्छ, एजेन्ट हुनुहुन्छ, पैसा खाएर आउनु भएको छ भने जे जे भन्नुहुन्छ भन्नुहोस्, होइन भने हाम्रो राजा कुनै हालत नेपालबाट बाहिर गएको छैन, हाम्रो राजा राजै हो।
तपाईँले भन्नु न,
ल
तर पूर्व राजा भन्नुहोस् भनेर प्रहरीले पाठ पढाएर पढाएन,
त प्रहरी त बाबा यो प्रहरी कहाँबाट सञ्चालित छ हामीलाई थाहा छैन त, फेरि कहाँबाट सञ्चालित छ त्यो त तपाईँलाई थाहा छैन, मलाई मैले भन्नुपर्छ।
कहाँबाट सञ्चालित छ त?
असली तत्त्वबाट सञ्चालित छैन भन्ने कुरा देखिहाल्यो, नत्र महाराज दिराजलाई महाराज दिराज भने चाहिँ त्यस्तो कागज गराउँछ, चाहिने कुरा गर्नुपर्छ। फेरि म त के त कागज गरेर रोकिन्छ, छाती छातीमा मान्छेको छाती छातीमा महाराज दिराज भन्ने लेखेको
कुनै त्यस्तो साँठगाँठ हुनसक्छ विद्यादेवी भण्डारीको?
कसको त्यो भइ त राम्रो हुन्छ नि, त्यो हुँदैन। तर त्यो पनि एउटा मौका होला। मैले एकचोटि चाहिँ उहाँलाई भनेको छु विद्यादेवीलाई, प्रश्न उहाँकै अगाडि गएर भनेको मैले, Democratic Republic Kingdom of Nepal,
हालसालै भेट्नुभयो तपाईँले,
अहिले भर्खरै त यार एक हप्ता हो, डेमोक्रेटिक रिपब्लिक किङडम अफ नेपालको म योजनामा छु विद्याजी, तपाईँ यसमा विचार गर्नुहोस्।
उहाँको रेस्पोन्स के आयो?
केही पनि बोल्नु हाँसेर उहाँले अब बुझ्न नि त गाह्रो होला नि त फेरि। डेमोक्रेटिक पनि भने, रिपब्लिक पनि भने, किङडम अफ नेपाल पनि भन्ने, अनि उहाँले कसरी बुझ्ने तुरुन्तै मैले व्याख्या गर्ने मौका पाएँ।
लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ, राजतन्त्र पनि छ, है त?
राज संस्था पनि छ, तन्त्र नभन्नु। त्यो किसिमको चाहिँ देश म बनाउन चाहन्छु, मेरो चाहिँ मिसन यो है विद्याजी भन्ने मैले। उहाँले रेस्पोन्स गर्नु भएन, तर हुनसक्छ बढी रेस्पोन्स पनि गर्नुभयो होला,
हस्,
अथवा मैले मसँग गरेको कुरामा उहाँले रेकर्ड गरिराख्नु भयो होला, फेरि सुन्नु पनि भयो होला। तर अहिले पनि तपाईँको चाहिँ मैले जो भने नि त्यो कुरो फेरि पनि उहाँले सुन्नुहुन्छ, किन हामी त पब्लिकको मान्छे हो, विश्लेषक हो नि, कसैको लिनदिनु छैन। उहाँलाई राम्रो राम्रो भनिदिन्छु, नराम्रो नराम्रो भनिदिन्छौँ हामी।
अन्तिममा छौँ, ठ्याक्कै समग्रमा भनिदिनुहोस्, अब नेपालको राजनीतिले चाहिँ कस्तो बाटो लिन्छ?
अब नेपालको राजनीति चाहिँ बिग्रेकै छ, बिग्रेकै बाटो लिइरहेको छ, फेरि बिग्रेकै बाटोमा जान्छ, यही निरन्तरता हुन्छ।
यही निरन्तरता नै हुन्छ अहिलेकै श्रृङ्खलाको। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, धन्यवाद।